चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँध्यारोमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँध्यारोमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँध्यारोमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँध्यारोमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँध्यारोमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँध्यारोमा बस्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँध्यारोमा बल्न पाऊ
ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अन्धकारमा बाल्न पाऊँ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अन्धकारमा बाल्न पाऊँ ज्योति। हरि हरि हृदयको अन्धकारमा बाल्न पाऊँ ज्योति। हरि हरि हृदयको अन्धकारमा बाल्न पाऊँ
ज्योति। हरे राधा सर्वेश्वर भगवानको हे कति बस्नु यो संसारमा झुटो माया जालमा,
जय हो। कति बस्नु यो संसारमा झुटो माया जालमा,
एक चित्त भई बसौँ श्रीमद् भागवतमा। कति बस्नु यो संसारमा झुटो माया जालमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा। कति बस्नु यो संसारमा झुटो माया जालमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा। कति बस्नु यो संसारमा झुटो माया जालमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा। कति बस्नु यो संसारमा झुटो माया जालमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा। कति बस्नु यो संसारमा झुटो माया जालमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा।
कति बस
कति बस्नु यो संसारमा झुटो माया जालमा, एक चित्त भए बसौँ श्रीमद् भागवतमा। कति बस्नु यो संसारमा झुटो माया जालमा, एक चित्त भए बसौँ श्रीमद् भागवतमा।
एक चित्त भई बसौँ श्रीमद् भागवतमा। हरि हरि एक चित्त भई बसौँ श्रीमद् भागवत। हरि हरि एक चित्त भई बसौँ श्रीमद् भागवत कथामा।
जय बोलो श्रीमद् भागवत महापुराणको, राधा श्री विश्व भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
अब हाम्रो प्रथम दिवसको श्रीमद् भागवत कथा वाचनको हामी उत्तरार्धतिर छौँ। केही कथाहरू हामीले श्रवण गर्नेछौँ, त्यसपछि आरती हुनेछ। अब श्रीमद् भागवत महापुराण रूपी यो जुन सागर छ, तर्ने जुन सागर छ, कली रूपी मैलाबाट धोइने पखालिने जुन यो बृहत गङ्गा छ, कुण्ड छ, यसको महिमा अपरम्पार छ। त्यसकारण यो भगवानले जसरी ब्रह्मचर्य तपस्यामा रहेर, जसरी भगवानको भक्त बनेर जसले भक्ति गर्दछ, कसैको मन नदुखाइकन एकचित्त भएर ब्रह्मचर्य व्रत रहन्छ, भगवानलाई आफ्नो मनमा राख्दछ, त्यसको मुक्ति सम्भव छ भनेर भगवानले भन्नुभयो। यो जुन मन र आत्माको फरकलाई जसले बुझ्दछ, मनले डुलाउँछ तर आत्माले भुलाउँछ। परम तत्त्व जुन आत्मारूपी परम तत्त्वलाई जब बुझिन्छ अनि भुलिन्छ, नत्र त्यतिन्जेलसम्म डुलिन्छ। हेर्नुहोस् है, भगवानको त्यो रसामृत पान गरेपछि, त्यो भगवानको गति वर्णन गरिसके पछाडि मनुष्य जीवन सार्थक हुन्छ। त्यसकारण यहाँ सुतजीले भन्न लाग्नुभयो, सुतजीले शौनकादिलाई भन्नुभएको छ, त्यही कुरा नारदजीले व्यासदेवलाई भन्नुभएको छ। जसरी नारदले व्यासदेवलाई भन्नुभयो, त्यही कुरा सुतजीले भन्नुहुन्छ। सदा सर्वदा चित्त प्रसन्न हुने उपाय भनेको हरिकीर्तन हो, भगवानको भक्ति हो भनेर भन्नुभयो। र भगवानले भन्नुभएको छ, भावम इच्छन्ति देवता, हामी खानेकुराको भोका होइनौँ, हामी वस्तुका भोका होइनौँ। शुद्ध अशुद्धि त हुनु पर्यो मनुष्यको निमित्त, तर भगवानको निमित्त पनि त्यसको भोको होइन। हामी भावको भोका हौँ, म भावको भोको हो भनेर भगवानले भन्नुभएको छ। त्यसकारण यहाँ नारदजीले आफ्नो वृत्तान्त वर्णन गर्नुभएको छ। म पूर्वजन्ममा दासीको पुत्र हुँ, मैले कहिल्यै पनि राम्रो देख्न सकिनँ, गर्न सकिनँ, पाइनँ भनेर भन्नुभएको छ। कस्तो प्रकारबाट दासीको पुत्र भएर पनि अहिले ब्रह्माजीको पुत्र नारद भएर जन्मे भनेर भगवान देवर्षि नारदले आफ्नो बारेमा बताउँदै जानुभएको छ। अनि यस्तो तारतम रूपी जुन सागर छ, भवसागर तार्ने जुन ग्रन्थ छ, त्यही भागवतको अनुष्ठान, भगवानको गुणगान गरिएको भागवत, यसरी बुझौँ। र त्यो शास्त्रलाई नै भागवत भनिन्छ। र यो भागवतको रसपान गरेपछि हामी सबैको मुक्ति हुन्छ भनेर भगवानले भन्नुभयो। र यो श्रीमद् भागवत रूपी जुन रसपान हो, यसको अनुष्ठान भगवानको भक्तिद्वारा नै मेरो यो सम्पूर्ण दासी पुत्र हुँदाको जुन जीवन थियो त्यो सकिएर यो जीवन प्राप्त भयो भनेर भन्नुभयो। नारदजीले भन्दै हुनुहुन्छ, जब मेरो उमेर 5 वर्ष थियो, 5 वर्षको हुँदा म दासी पुत्र थिएँ, घरमा दासको पुत्रको रूपमा थिएँ। मेरी आमा त्यो घरको दासी हुनुहुन्थ्यो। कसरी कसरी अब मेरो मुक्ति हुन्छ भनेर मैले विचार गरिरहन्थेँ। अनि खानेकुरा केही नभएर घरमा पाहुना पाछाहरू आउनुहुन्थ्यो, उहाँहरूले छोडेको जुठो अन्न, उच्छिष्ट जुठो अन्न खानु पर्थ्यो भनेर भन्नुभएको छ। उच्छिष्ट लेपानानुमोदितो द्विजै सकृत्स्म भुञ्जे तदपास्त किल्बिष एवं प्रवृत्तस्य विशुद्ध चेतसस् तद्धर्म एवात्म रुचिः प्रजायते। त्यो उच्छिष्ट भनेको उछिटिएको जुन जुठो रहेको भाग थियो, त्यसले मैले पेट भर्थेँ। अनि एउटी आमा थिइन् मेरो, आमाको पनि देहान्त भयो काम गर्दा गर्दै, दास गर्दा गर्दै। त्यसपछि साह्रै रोएँ, साह्रै रोएँ, साह्रै दुःख पाएँ। अनि पछि ज्ञान आयो, ज्ञानको चेत खुल्यो। त्यसपछि त्यहाँबाट म उत्तरतर्फ लागेँ अनि भगवानको ध्यान गर्दै, भगवानको कीर्तन मनन गर्दै उत्तरतर्फ जानुभयो। यसरी आफ्नो बारेमा नारदजीले भन्दै जानुभयो। अनि जब उत्तरतर्फ जानुभएको थियो, भगवानको जुन चेत खुल्यो, त्यसपछि उत्तरतर्फ जानुभयो। जाँदा जाँदै बाटोमा भगवानको दर्शन पायो। जब भगवानको दर्शन पाइयो, सारा दुःखहरू छुटेर गए, आँखाबाट अश्रुधारा बगे र भगवानको दर्शन भएपछि मेरो मन शान्त हुँदै त्यो जीवन सकियो। र भगवानको भक्ति गरेर भगवानको दर्शन पाएपछि मैले जीवनको अन्त्यतर्फ लगेँ र जीवन त्यहाँबाट देहावसान भयो। अनि तिनै त्यतिखेरै दासी पुत्र छँदा नै गरेको भक्तिका प्रभावले, भगवत भक्तिको तापले अहिले म ब्रह्माजीको पुत्र भएर जन्मिन पाएको छु। सबै लोक लोक विचरण गर्न पाएको छु। सबै जग्गा जग्गा मलाई स्वतन्त्रता छ। मनले कल्पिने बित्तिकै सबै चिज प्राप्त हुन्छ। र यो एकतारे जुन वीणा नारदले बजाउँछन्, देवर्षि नारदले बजाउनु भएको त्यो वीणाको नाम देवदत्त भनिन्छ। देवदत्त नाम गरेको वीणा बजाउँदै म चारै तिनै लोक हिँड्छु, चारै दिशा हिँड्छु, कहीँ रोकटोक छैन भनेर भन्नुभयो। त्यसकारण भगवानको भक्ति भागवत नै परम परिपूर्णतम छ। यसको श्रवण महिमा कीर्तन गानले नै भगवत भक्ति प्राप्त हुन्छ र भक्तिबाट सबै चिज प्राप्त हुन्छ। हेर्नुहोस् है। र त्यो यस्ता यज्ञहरू किन हुन्छन्, भगवानका अवतारहरू किन हुन्छन् भन्दा परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। परित्राण, साधु जनको रक्षा गर्नका निमित्त यस्ता यज्ञहरू हुन्छन्। भगवान स्वयं आउनुहुन्छ। साधु जनहरूको सत्सङ्गत बढाउनको निमित्त यस्ता यज्ञहरू हुन्छ, भगवान स्वयं आउनुहुन्छ। साधु जन जसलाई कलीले पोलेको छ, जसलाई धेरै कलीका पापीहरूले पोलेका छन्, त्यसको रक्षा त स्वयं भगवान आउनुहुन्छ, चिन्ता गर्नु पर्दैन। सोझाको सहायता भगवान भनेर भनिन्छ, लोकोक्ति पनि छ। त्यसकारण भगवानको धाम नै परिपूर्णतम छ। भगवानको भक्तिमा जसले शुद्ध भावले आफ्नो ध्यान लगाउँदछ त्यसको मुक्ति सम्भव छ। र साधुको रक्षाको निमित्त, साधुजनद्वारा गरिएका कृतिहरूको रक्षाको निमित्त र विनाशाय च दुष्कृताम, दुष्कृति खराब कर्महरूको विनाशका निमित्त, खराब कुराहरूको विनाशका निमित्त भगवानले अवतार ग्रहण गर्नुहुन्छ। सम्भवामि युगे युगे, गीतामा पनि भगवानले भन्नुभएको छ, म युग युगमा प्रकट हुन्छु, आउँछु त्यस्तोको रक्षाको निमित्त। त्यसकारण हरेस खानु हुँदैन। भौतिक दुःख होला, आर्थिक, कायिक, मानसिक दुःख होला, तर भगवानको भक्तिबाट सबै चिज प्राप्त हुन्छ। त्यसकारण यसलाई भक्तिबाटै प्राप्त हुन्छ र त्यो दुःखलाई मेट्न सकिन्छ। यसरी भगवान देवर्षि नारदले आफ्नो पूर्वजन्मको सम्पूर्ण जुन वृत्तान्त थियो सबै बताउनुभयो व्यासजीलाई र उहाँले अरू सबैलाई बताउनुभयो। यसरी भगवानकै मुखारविन्दबाट सुरु भएको यो श्रीमद् भागवत महापुराण आज यहाँ हामीले लगाएका छौँ। हाम्रा श्रद्धेय कर्ताजनहरूले यो दिव्य र भव्य अनुष्ठानको आयोजना गर्नुभएको छ। पक्कै पनि भगवानले यसतर्फ फर्की हेर्नुहुनेछ, किनभने यस्ता यज्ञहरू धेरै भएका छन् जहाँ यज्ञहरू भएका छन्, विधिपूर्वक कर्म गरिएका छन्, त्यहाँको मनोकामना सिद्ध भएको छ, परिपूर्ण भएको छ। यसरी भगवानको भक्तिबाटै सबै प्राप्त हुन्छ भनिएको छ। हरिर्नाम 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 एव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। हरिर्नाम हरिर्नाम हरेर्नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। हरिको नाम नै, हरिको नाम नै, हरिको नाम नै केवल एउटा नाम हो। कलौ नास्ति एव, कलौ भनेको कलीमा नास्ति एव छँदै छैन, छँदै छैन, न संशय। हरिको नाम बाहेक अर्को उपाय मुक्तिको छैन भनेर यसमा संशय नै छैन भनेर भगवानले भन्नुभयो। यस्तो प्रकारबाट हाम्रो यो श्रीमद् भागवत महापुराणको आजको प्रथम दिवसको कथावाचन सत्र भगवानको प्रसादद्वारा, भगवानको अनुकम्पाद्वारा सम्पूर्ण कर्ताजनहरूसँग अनुरोध गर्दै आजको यो कथा विश्राम गर्ने अनुमति चाहन्छु। भोलिदेखि हाम्रो 8 बजे भित्रबाट पाठ पारायण कर्म प्रारम्भ हुनेछ। 12 बजे मध्यान्तर आरती हुनेछ। त्यसपछि 1 बजे पछाडिबाट श्रीमद् भागवत महापुराणको कथावाचन हुनेछ। यहाँहरू सबै श्रीमद् भागवत महापुराणको कथावाचनको श्रवणार्थ पाल्नुहोला भन्ने विशेष अनुनय अनुरोध पनि गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। सम्पूर्ण सज्जनवृन्द, श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्नाले एकछिन आनन्द श्रवणपुटको होइन, जीवनभरिको आनन्द मिल्नेछ, स्थायी शान्ति मिल्नेछ, स्थायी सुख सम्पत्ति मिल्नेछ। त्यस्तो शास्त्र हो भागवत। यहाँले मात्रै पुण्य गर्ने होइन, उसलाई भन्ने हो, उसलाई भन्ने हो, भागवत सुन्न जाम, भागवत लागेको छ, कथा लागेको छ, सुनिराखेको छु, युट्युबमा हेर्छु कति सुन्ने, बाँचिराखेको छु कति बाँच्ने भने जस्तो, सास फेरिराखेको छु कति फेर्ने, एकचोटि सास फेर्ने बिर्सियो भने के हुन्छ? त्यस्तै हो यो भागवतको रसपान। एकचोटि सुन्न बिर्सियो, सुनिएन भने परिपूर्णता बन्दैन जीवन। त्यसकारण जति धेरैले सुन्छौँ, सुनाउँछौँ, यसको जति धेरै प्रचार गर्छौँ, भक्तिको प्रचार गर्छौँ, कस्ता कस्ता नराम्रा कर्महरूको त प्रचार भएको छ संसार समाजमा भने, संसारमा बाध्यतावश या अनेक कारणबाट भने यो त भक्तिको प्रचार, भगवानको महिमाको प्रचार हो। यो गर्यो भने पुण्यको भागी भइन्छ। र हाम्रा श्रद्धेय कर्ताजनहरूमा पुनः दिव्य अनुष्ठानको निमित्त, पितृमोक्ष हेतु आयोजना गर्नुभएको अनुष्ठानको निमित्त म व्यासाचार्यको तर्फबाट पुनः साधुवाद राधे राधे व्यक्त गर्दै आजको श्रीमद् भागवत महापुराणको कथावाचन विश्राम गर्ने अनुमति चाहन्छु। हे श्री कृष्ण गोविन्द हरे। आरतीको तयारी गर्नुहोला है सबैजना कर्ताहरूले। आरती राम्रो बनाएर थालीमा राख्नुपर्छ, यताउता पोल्ने सम्भावना हुन्छ, लामो हुन्छ आरती। केही चढाउने वस्तुहरू छन् चढाउँदै जानुहुन्छ। हजुर कथा सुन्ने क्रममा केही वस्तुहरू हरेक दिन केही न केही नयाँ चिज भगवान्लाई चढाइराख्ने हो, त्यो पनि बुझ्नुहोला। नयाँ वस्तुहरू फल हुन सक्छन्, फुल हुन सक्छन्, पत्रहरू हुन सक्छन्, यावत विषयहरू। आरती भगवानको प्रत्येक अध्याय पछि तपाईँहरूले आरती गरिराख्नु भएको छ, धूप बालिराख्नुपर्छ, भगवानको भइराख्नुपर्छ। मैले यहाँ व्यासपीठबाट कतिपय कुरा नदेखेको पनि हौँला र हजुरहरूले त्यसलाई ख्याल गरिदिनु हुनेछ भन्ने विश्वास छ। र आरती गरौँ र कसैले पनि आरतीमा अगरबत्ती चाहिँ नबाल्नुहोला, धूप बालौँ, बाटेको धूप, र त्यसको अगरबत्तीको व्याख्या पछि गरौँला मैले, यहाँहरूलाई थाहा सर्वविदितै पनि होला। र अहिले चाहिँ श्रीमद् भागवतको आरतीको निमित्त सबैजना तयारी गरौँ र यहाँहरूले कसैले यतापट्टिबाट कसैले यतापट्टिबाट यो भागवत र भगवानको आरती गर्नुहोला, त्यहीँ तलैबाट गर्नुहोला सबैले है। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए श्रीमद्भागवत महापुराण को, राधा सर्वेश्वर भगवान को, श्रीमद्भागवत महापुराण ज्ञान महायज्ञ को। ल अब आरती गर्ने, आरती हामीले गाउनेछौँ। यहाँहरूले पहिला वैदिक आरती हुनेछ, त्यसपछि यहाँहरूले भगवान्लाई आरती देखाउने, ज्योति देखाउने कर्महरू गर्नुहोला। हरि ओम ब्राह्मणोऽस्य मुखमासीद्बाहुराजन्यः कृतः उरु तदस्य जद्वैसेः पद्भ्यां गों शूद्रो अजायतः चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायतः श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायतः। ओम भगवान्लाई देखाइदिनु। ओम अग्निर्ज्योति ज्योतिरग्निः स्वाहा, सूर्योर्ज्योति ज्योतिः सूर्ये स्वाहा, अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा, सूर्यवर्चो ज्योतिर्वर्चः स्वाहा, ज्योति सूर्य सूर्य ज्योतिः स्वाहा। आरतिकं स्थापयामि, धूपम् आग्रपयामि, दीपं दर्शयामि। ॐ जय जगत ईश हरे प्रभु जय जगत ईश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे।
मनको थाल मनोहर प्रेम आरती सब बात।
आरती गर्दा सबै उठिदिनु होला, यथास्थानबाट उठ्नुपर्छ भगवानको आरतीको लागि है।
ओम जय जगदीश
सबै कर्ताजनहरू, सबै घरमा कोही हुनुहुन्छ भने आरतीमा बोलाउनु होला सबैलाई है, माथि गएर कोही बाँकी नछुटौँ भगवानको आरतीमा।
कारण विनाशी प्रभु, कारण विनाशी, शरणागत प्रतिपालक, शरणागत
भगवानको, उमा महेश्वर भगवानको, श्रीमद्भागवत महापुराणको, राष्ट्रदेवाराधि पशुपतिनाथ भगवानको, हाम्रा समस्त कुलपितृहरूको आजको आनन्दको।
जय हो, जय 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 जय हो।
ल सबैजनालाई आरतीलाई भुइँमा राखेर हातमा घिउ दलेर अनि भगवान्लाई आरती दिनुहोला अनि आफूले लिनुहोला। धूपम आग्रपयामि दीपम दर्शयामि। अब नैवेद्य लिनुहोला हातमा। धूपको कर्म सकिएपछि नैवेद्य लिनु, भगवान्लाई नैवेद्य चढाइदिउँ त। ल तुलसी पत्र राख्नुहोला, पाक्य नैवेद्य, फलफुलहरू आदिहरू चढाइदिनु होला। ल सबैजनाले प्रसाद लिनु, केही न केही भए पनि है। कोही आरती लिन इच्छुक हुनुहुन्छ अगाडि आएर आरती लिनु र अब नैवेद्य लिएर भगवान्लाई अर्पण गरिदिउँ। हरि ओम नाभ्यासिदन्तरिक्षे गंसे स्नोर्द्यौः समावर्ततः पद्भ्यां भूमिर्देशः श्रोत्रा तथा लोका अकल्पयन्न नैवेद्यं निवेदयामि निवेदयामः निवेदयावः। ल अब पुष्पाञ्जली फुल लिएर नमस्कार गर्नुहोस् त, पुष्पाञ्जली गर्नु त सबैजनाले। ओम श्रीमद्भागवताख्यस्तम प्रत्यक्ष कृष्णे वै।